नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अरण्यकाण्ड अन्तर्गत कबन्धको उद्धार गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ कबन्धको उद्धार भएको विषय प्रसङ्गबाट। कबन्धको उद्धार। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्धै रयाको, चार चार कोससम्म पुग्ने दुई अति बलिया दीर्घबाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या, त्यसैका बाहु बीचमा रघुपति परदा रोकियो मार्ग जान्या। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिनती ताही लक्ष्मणजी गर्छन्, हे नाथ क्या डर छ यसको, दुई भई दुई हात काटिदेऊ ताई झर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ, को हौ क्या मनमा दिएर वनमा डुल्छौ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम बनी तहाँ र मनले चिन्या यिनै हुन् हरि। ठाकुरजी कना चिनी खुस अधिक भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवध्य पाई वरदान गन्धर्व हो तापनि, राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भयास लौ भनी, पहिले श्राप गरी दिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्या मरिसले शिर इन्द्रजीले हर्या, ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीमा र खान कन मुख छाती विषेदी गया। चार चार कोस तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनुभयो यहीँ तलक यी थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया तहाँ, त्यस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यहाँ। क्या बात धन्य रहेछु आज म प्रभु आशा गर्या थ्या जति, रातो दिन रटना थियो चरणको भइगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। सीता पाउनको उपाय बिनती गर्न्या छ साँचो गरी, भन्या यो बिनती सुन्या र हरिले पोली दिया खा गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधामनी। हे नाथ सीताजी मिलिन् अब तिनी सबरी छन् जहाँ ताई जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनको छुटाऊ। यति बिन्ती जगन्नाथसित गरी सब जब धाम त्यो गयो राम फेरि, आश्रममा पहुँचे दर्शन सबरिकन दिया खुब कृपा राखी हेरी। नमस्कार।